81 वर्षीय वृद्धले आफ्नो घर जग्गा विद्यालयलाई दान गर्नुभएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 10 अर्खौले स्थित 81 वर्षीय वृद्ध जयथकु श्रेष्ठले आफ्नो घर जग्गा विद्यालयलाई दान गर्नुभएको हो। घर नजिकै रहेको सरस्वती माध्यमिक विद्यालयलाई वृद्ध श्रेष्ठले घरसहित 6 आना 2 पैसा 2 दाम जग्गा दान गर्नुभएको हो। स्वर्गीय दिलबहादुर श्रेष्ठकी श्रीमती जयथकु हाल छोरा बुहारीसँग जिल्ला बाहिर बस्दै आउनु भएको छ। तीन छोराहरूको स्वीकृतिमा आमा जयथकुले पुर्खौली घर र जग्गा विद्यालयलाई दान गर्नुभएको हो। अर्खौले बजारमा रहेको करिब 8 लाख बराबरको घर र जग्गा फागुन 27 गते वृद्ध जयथकुले मालपोत कार्यालय दिक्तेलमा उपस्थित भएर विद्यालयलाई निशुल्क नामसारी गरिदिनु भएको हो। आफ्नो पुर्खौली घर र जग्गा पैसामा बिक्री गर्नुभन्दा विद्यालयलाई दान दिन आमाले उचित ठानेपछि विद्यालयलाई दान गरिएको जयथकुका छोरा गोपाल श्रेष्ठले बताउनु भएको छ। छोरा गोपाल सरस्वती माध्यमिक विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ। आफ्नो सबै परिवार सोही विद्यालयमा अध्ययन गरेकाले विद्यालयलाई निशुल्क जग्गा दिन परिवार राजी भएको श्रेष्ठले बताउनु भएको छ। हरेक मानिसले ज्ञान लिने ठाउँ विद्यालयलाई सहयोग गर्ने आमाको इच्छा अनुसार केही रकमको लोभ नगरी परिवारले विद्यालयलाई पुर्खौली घर जग्गा दान गरेको उहाँको भनाइ छ। निशुल्क घर जग्गा दान गर्ने जयथकु सहित सबै परिवारलाई विद्यालयले धन्यवाद दिएको छ। विद्यालयभन्दा करिब 600 मिटर टाढा रहेको उक्त घर जग्गालाई विद्यालयको हितमा सदुपयोग गरिने प्रधानाध्यापक नवीन चामलिङले बताउनु भएको छ। उक्त घरलाई शिक्षक आवासको रूपमा पनि प्रयोग गर्न सकिने उहाँको भनाइ छ। घरलाई भाडामा लगाएर विद्यालयको आम्दानी थप्दै शैक्षिक सुधारमा खर्च गर्न पनि सकिने प्रधानाध्यापक चामलिङले बताउनु भएको छ।
नमस्कार, म सरस्वती माध्यमिक विद्यालय हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 10 अर्खौलेको प्रधानाध्यापक। हामीलाई भर्खरै मात्रै यो फागुनको 27 गते, यही 2081 फागुनको 27 गते यस विद्यालयका पूर्व शिक्षक गोपाल श्रेष्ठ की ममतामयी माता जयथकु श्रेष्ठबाट उहाँको नाममा रहेको 6 आना 2 पैसा 2 दाम क्षेत्रफल भएको जग्गा, अर्खौले बजारको जग्गा, घरसहितको जग्गा हामीलाई निःशुल्क रूपमा प्रदान गर्नुभएको छ। हामी जयथकु श्रेष्ठ, गोपाल श्रेष्ठ सर लगायत उहाँहरूको सिङ्गो सपरिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको प्रगति उन्नतिको शुभकामना सहित फेरि पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।